यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ डेभेन्चर। विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्नु भनेको यही डेभेन्चर च्याप्टर हो, तर सबभन्दा सजिलो पनि यही च्याप्टर हो। सबभन्दा गाह्रो यही च्याप्टर छ र सबभन्दा सजिलो पनि यही च्याप्टर छ। र त्यस्तो दबाई गोटी दिन्छु म, यस्तो दबाई गोटी दिन्छु आजको क्लासमा कि तपाईँको जति पनि कन्फ्युजन छ सेकेन्डमा दूर भइहाल्छ, मेरो ग्यारेन्टी छ। त्यही भएर भिडियोलाई राम्रोसँग हेर्नु, ध्यान दिएर। मसँग छ पिनाकल पब्लिकेसनको बुक, हेर्नु 12 क्लासको। म यसैबाट तीनवटा न्युमेरिकल आज सोल्भ गर्छु, सिम्पल टाइपको, और अर्को दिन अलि एडभान्सको गर्छु। यसको दुईटा भिडियो बन्छ, पार्ट 1 पार्ट 2। त म हेर्नु क्वेसन यहाँ साइडमा हेर्नु के लेखेको छ, पढ्नु त क्वेसनमा के लेखेको छ कि a company issued 5000 12% debenture of Rs 100 each at par which were redeemable after 6 year at par। यहाँ के भनिन्छ कि एउटा कम्पनीले मतलब कति रुपियाँ कतिको दरले सेयर जारी गरेको छ डेभेन्चर 5000 को, यानी कि 5000 को किता सेयर डेभेन्चर जारी गरेको छ। एउटा किताको रेट कति छ 100 रुपियाँ पार भ्यालुमा, र रिडम्सन कतिमा कति केमा गरेछ पारैमा। त यसमा टेन्सन लिनु छैन, चल देख त क्वेसन हेरौँ माथि। ल त फर्स्ट इन्ट्री गर्ने यहाँ म यहाँ लेख्छु क्वेसन नम्बर 5 को ए। फर्स्ट इन्ट्री गर्नु छ हामीलाई ब्याङ्क एकाउन्ट के डिआर। ब्याङ्क एकाउन्ट डिआर गर्नु छ त केही नगर्नु, इन्टु गर्नु। के गर्नु इन्टु, त जति एमाउन्ट दिएछ पार भ्यालु छ त केही 5 यस्तै इन्टु, त यो भइहाल्छ 5 लाख, 5 लाख लेख्नु। त्यसपछि टु के भइहाल्छ, अब पर्सेन्ट दिएछ कति 12% डेभेन्चर। त यो पर्सेन्टमा विद्यार्थी धेरै कन्फ्युजन हुन्छ, त बाबु तँ सब कन्फ्युजन नै हो, यहाँ कन्फ्युजन हुनु छैन, सिम्पल कुरा छ यसमा। यसको मतलब छ डेभेन्चर उसलाई यतिको दरले तिर्नुपर्छ, यहाँ केही गर्नु पर्दैन। कति भइहाल्छ same to same par value छ, त्यही भएर नाइरेसन आफै लेख्नु होला, सबैको बुकमा हुन्छ आजकल। दुई नम्बरमा एक यसको एन्ट्री गर्नु छ हामीलाई। त डेभेन्चर छ नि, यो छ नि, यसलाई माथि गरिदिनु। कति पर्सेन्ट छ 12% के डेभेन्चर एकाउन्ट डिआर कति छ 5 लाख। अब टु गर्नु छ, हेर्नु अब न्यू सिलेबसमा तीनवटा एन्ट्री गर्नुपर्छ हामीलाई। टु गरेर के लेख्नु डेभेन्चर होल्डर, के लेख्छौ डेभेन्चर, डेभेन्चर के डेभेन्चर होल्डर्स। यो भनेको ट्रान्सफर एन्ट्री भयो, यो कुन एन्ट्री भयो ट्रान्सफर एन्ट्री। अब हामी रिडम्सन गर्छौँ, रिडम्सन गर्नु छ त, रिडम्सन गर्नु छ त हताश हुनु छैन। यो छ नि डेभेन्चर होल्डर्स, त डेभेन्चर होल्डर्सलाई डिआर गरिदिनु, के गरिदिनु डेभेन्चर होल्डर्स एकाउन्ट के भइहाल्छ डिआर। कति छ 5 लाख, कति छ यो 5 लाख डिआर गर्नु। अब टु ब्याङ्क एकाउन्ट, यसको यदि ब्याङ्क आयो क्रेडिटमा यसको मतलब हामी उसको पैसा लोटाउँदैछौँ, बुझ्यो। डिआरमा आयो ब्याङ्क त हामी उसकोबाट पैसा लिएछौँ, सिआरमा आयो ब्याङ्क त्यसको मतलब उसको पैसा दिँदैछौँ। कति 5 लाख, यो भयो रिडम्सन। ठिक छ, नाइरेसन आफै लेख्नु सबले आउँछ। अब क्वेसन नम्बर हेर्नु,
सर, मलाई धेरै समस्या छ।
के समस्या छ बाबु?
मलाई पढ्नै मन लाग्दैन।
अहिलेको विद्यार्थीलाई वास्तवमा पढ्न मन लाग्दैन, हताश भइहाल्छ कि सर मलाई पढ्न मन लाग्दैन। खालि तिम्रै साथ यस्तो भइरहेको छैन, अहिले जति पनि विद्यार्थी छ सबलाई त्यही समस्या छ, सर त मलाई पढ्न मन लागिरहेको छैन, सर मलाई धेरै दुःख तकलिफ छ, सर मलाई पढाइमा ध्यानै जाँदैन। त ध्यान दिन्छु पढाइमा नि जान्छ नि ध्यान, अब पढाइमा तिमी ध्यानै दिँदैनौ त कहाँबाट जान्छ ध्यान? आमा बुवाको बारेमा सोच्नु कि मेरो आमा बुवा गाउँमा बसिरहेको छ, कति दुःख तकलिफ उसलाई भइरहेछ, त्यही पनि मलाई यहाँ पढाउनलाई पठाएछ, तर म यहाँ के गर्दैछु? दिनरात मोबाइल चलाउने, फेसबुक चलाउने, टिकटक चलाउने, यही गर्ने, पढाइ लेखाइ गर्नलाई आएछौ नि तिमी, त किन पढ्दैन? सबैभन्दा ठुलो मान्छेको रोग छ कि अरूसँग कम्पेयर गर्ने, फलानु मान्छे पढ्दैन त म किन पढ्छु? आ तिम्रै साइडमा अर्को अर्को मान्छे जो हुन्छ पढ्नेवाला, त्यहाँ किन ध्यान दिँदैनौ? त्यहाँ त ध्यान दिँदैनौ, किन ध्यान दिँदैनौ? म तिमीहरूबाट सोध्छु। यो कुरा याद राख्नु, जबसम्म तिमी सफल हुँदैनौ तबसम्म तिमीलाई कोही चिन्दैन। त आफूलाई सक्षम बनाउनु छ, आफूलाई एबल बनाउनु छ कि कुनै मान्छेले मलाई डाउन गर्न नसकोस्। तिमी यति मेहनत गर कि तिम्रो गाउँ समाजमा नाम चल्छ। पढ्न मन लाग्दैन, विद्यार्थीले भन्छ सर मलाई यति समस्या छ, यति प्रब्लम छ कि म जस्तो समस्या यो दुनियाँ संसारमा कसैलाई छैन, मलाई नै त्यस्तो समस्या छ। यस्तो एउटा मान्छे छ, एकजनाले भन्छ, मन्दिर जान्छ बाबानिर, भन्छ बाबा मलाई धेरै समस्या छ, म जस्तो समस्या यो दुनियाँ संसारमा कसैलाई छैन, मलाई मात्रै छ त्यो समस्या। बाबाले सुन्छ, अरे के छ तिम्रो समस्या? त मलाई धेरै दुःख तकलिफ छ, मलाई मेरो जति समस्या छ यसको तपाईँ ठिक गरिदिनु। त त्यो बाबाले भन्छ कुनै ठुलो कुरा छैन, तिमी बिहान या 5 बजे। त्यो केटाले भन्छ ठिक छ बाबा म आउँछु बिहान, 5 बजेतिर आउँछ त्यो केटा। त्यो बाबानिर एउटै त्यही केटा गएको हुँदैन, त्यस्ता धेरै युवक, त्यस्ता धेरै जवान, त्यस्ता धेरै मान्छेहरू गएको हुन्छ आफ्नो समस्या लिएर कि बाबा मलाई धेरै समस्या छ, धेरै दुःख तकलिफ छ, यो संसारमा म भन्दा दुःख तकलिफ अरू कसैलाई छैन। बाबा सबैले बिहान बोलाएको हुन्छ, धेरै ठुलो बिल्डिङ हुन्छ, रुम हुन्छ, धेरै ठुलो हल जस्तो, सबैले त्यहाँ राखेको हुन्छ। अनि भन्छ ठिक छ, जसलाई जे जे समस्या छ त्यो आफ्नो समस्या एउटा पूर्जामा लेख त। सबजना लेख्यो, मेरो दुईटा खुट्टा टुटिसकेछ, मेरो टाउको दुख्दैछ, मलाई 50 लाख कर्जा छ, त मलाई यो छ, मलाई त्यो छ, मतलब समस्या जे जे समस्या हुन्छ मान्छेले त्यो यहाँ पेपरमा लेखेर राख्यो। अनि के भन्यो कि म एउटा बाबाले भन्यो कि म एउटा यस्तो जादु गरिदिन्छु कि तिमी भन्छौ कि मसँग धेरै समस्या छ नि, त तिमी आफ्नो पुर्जी अरूलाई दिइहाल्ने, अरूको पुर्जी तिमी लिइहाल्ने, यस्तो सबैजना अदल बदल गरिहाल्ने। यस्तोमा के हुन्छ, तिमीहरूको समस्या एक्सचेन्ज भइहाल्छ, अदल बदल भइहाल्छ। म लाइट अफ गरिदिन्छु, तिमीहरू त्यो गरिदिनु। सबले भन्यो ठिक छ बाबा हामीहरू गरिदिन्छौँ। बाबाले लाइट अफ गरिदिन्छ 5 मिनटको लागि। 5 मिनटको लागि अब सबै मान्छे सोचिरहेछ के गरौँ नगरौँ। बाबा फेरि 5 मिनटपछि लाइट अन गर्छ। अब हेरिरहेछ कि जसको हातमा जस्तो पेपर छ त्यस्तै लेखेर राखेछ, कोही एक्सचेन्ज गरेन, कोही अदला बदली गरेन। किन गरेन थाहा छ? अब सबैले सोच्छ कि मेरो त एउटा हात टुटेछ, कहीँ अरूको दुईटा हात खुट्टा टुटेको होला तब मलाई त अरू झन् समस्या हुन्छ। कसैले सोचिरहेछ कि मेरो टाउको दुखिरहेछ, कहीँ उसको टाउको पेट पुरै दुखिरहेको होला तब के हुन्छ, त्यो त म माथि आइहाल्छ। कसैले सोचिरहेछ कि मलाई 5 लाख कर्जा छ, कहीँ उसलाई 50 लाख कर्जा होला तब हो। त त्यहाँको बाबाले के भन्छ कि यो नसोच्नु कि मलाई नै दुनियाँमा सबभन्दा ठुलो दुख तकलिफ छ। दुख तकलिफ यो संसारमा सबलाई छ, जो यो धरतीमा आएछ सबलाई दुख तकलिफ छ। त्यही भएर त्यो दुख तकलिफसँग हामीलाई लड्नु छ, फाइटिङ गर्नु, चाहे जसरी होस् जीवनमा हार कहिले नपनि मान्नुहोस्। यही मेरो कुरा छ तपाईहरूको लागि। ध्यान दिएर पढ्नु, लेख्नु, मेहनत गर्नु छ। कुनै रोडमा काम गर्नु छैन, खेतमा काम गर्नु छैन, खालि पढ्नु छ। त पढाइमा ध्यान दिनु, अरू यताउति कुरा केही नसोच्नु, अवश्य सफल हुनुहुन्छ। कुरा बुझ्यो? यही कुराहरू म विद्यार्थीहरूलाई सम्झाइरहेको हुन्छु। ठिक छ, हेर्नु माथि अर्को क्वेसन, क्वेसन नम्बर को ए हेर, हेर त साइडमा छ क्वेसन 6 को ए। ठिक छ, हेर त 6 को ए मा के लेखेछ क्वेसन पढ। A company issued 4,000 9% debenture of Rs 100 each at 10% discount which were redeemable after 5 years at par. ध्यान दिनु, यहाँ पनि के कुरा भनेको छ कि एउटा कम्पनीले 4000 डेभेन्चर इस्यु गरेको छ, कतिको रेटले, 100 को रेटले, र इस्यु के छ डिस्काउन्ट, र रिडम्सन केमा गरेछ पारमा। अब त पारमा गरेछ त कम्पनीलाई त घटे जस्तो लाग्यो, घटा के ठिकै छ, नघटा लाग्यो त्यो डिप्रेसनमा नजाऊ, बनाऊ हिसाब। साइडमा हेर क्वेसन के गर्ने, 1 नम्बर दिने। फर्स्टमा हामीलाई थाहा छ ब्याङ्क एकाउन्ट के, ध्यान दिने यो के छ डिस्काउन्टको केस छ, 100 को 90 भइहाल्छ, म सिकाएको छु अर्को भिडियोमा। डिस्काउन्ट अन इस्यु अफ के डेभेन्चर एकाउन्ट के डिआर। अब यहाँ ध्यान दिनु कति छ 4000 छ। अब डिस्काउन्ट कति पर्सेन्ट छ हेर त क्वेसनमा माथि, र डिस्काउन्ट छ तिम्रो 10%, यानि कि 10% 10 रुपियाँ, ठिक छ। त्यो 40,000 हुन्छ। हो, गुड। अब यहाँ कति बाँकी छ त 4000 इन्टु कति 90, त्यो कति हुन्छ
3,60,000।
3,60,000। ठिक छ, बुझेको बुझेनौ? अब के गर्ने 2, अब पर्सेन्ट डेभेन्चरलाई हेर कति पर्सेन्ट दिएछ 9%, त जस्तो पर्सेन्ट छ त्यस्तै लेखिदिनु। यो 9% को कुनै काम छैन, बुझ्यो? हताश हुनु छैन। दुवैलाई जोडिदिने कति भइहाल्छ 4 लाख। नाइरेसन म एउटामा लेखिदिन्छु, नाइरेसन लेख्नु छ, नाइरेसनमा लेख्नु बिङ सिम्पल भाषामा डेभेन्चर इस्यु एट डिस्काउन्ट भयो, अरू सोच्नु छैन। अब 2 नम्बर इन्ट्री गर्नु यसको। 2 नम्बर इन्ट्रीमा के भनेको थिएँ डिबेन्चर माथि गइहाल्छ, माथि गइहाल्छ डिबेन्चर। कति छ यो? 4 लाख, जति छ जति 4 लाख। टु के लेख्ने? Debenture holders account. नाइरेसनमा यसको पनि लेखिदिन्छु। नाइरेसनमा लेख्नु छ बिङ ड्युज अन कति कति छ, जति छ 4000 100 each and transfer to के डिबेन्चर होल्डर्स भयो। अब रिडम्सन गर्नु छ त, रिडम्सन गर्नु छ त के गर्नुहुन्छ? 3 नम्बरको यहीँ गरिदिन्छु म इन्ट्री। रिडम्सन गर्नु छ त रिडम्सनको टाइम के गर्नु? यो डिबेन्चर होल्डर छ नि, यसलाई माथि गरिदिनु। एकाउन्ट डिआर कति दिएछ? 4 लाख, त्यहाँ पनि 4 लाख। टु ब्याङ्क एकाउन्ट, ठिक छ। नाइरेसन लेख्नु छ बिङ रिडम्सन एट पार, सिम्पलमा लेख्नु। यो छ तपाईँको 2 नम्बर। अब लास्ट क्वेसन एउटा बनाइदिन्छु, ध्यान दिनु। अब म बनाइदिन्छु कति नम्बर? 8 को, ध्यान दिनु। अब कुन साइड राख्नु क्वेसन? यो साइड राख्दिनँ, यहाँ हेर्नु त, यहाँ क्वेसन, गुड क्वेसन हेर्नु राम्रोसँग। म 8 को ए, अलि यो क्वेसन नम्बर 8 को ए हेर्नु। क्वेसनमा के लेखेछ कि यो company issued 9000 12% debenture of Rs 100 each at par which were redeemable after 6 year at 10% premium। ध्यान दिनु, लिएको छ पार भ्यालुमा, जब तिर्ने टाइम आयो, पेमेन्ट गर्ने टाइम त केमा गरेको छ? प्रिमियममा। यसको मतलब कम्पनीले लस भयो, है भएन? हो, लस भयो त, लस भयो त के गर्ने? हताश हुनु छैन। 1 नम्बरको इन्ट्री हामीलाई थाहा छ, के गर्ने? ब्याङ्क एकाउन्ट के डिआर, ठिक छ। अब ब्याङ्क एकाउन्ट डिआरमा के गर्ने त? ब्याङ्क एकाउन्ट डिआरमा के गर्ने त? पहिला सेम टु सेम इस्युको पारको इन्ट्री गर्ने। पारको के भइहाल्छ? 9000 इन्टु 100 त 9 लाख, यति गर्नु छ। टु के गरिदिनु? कति पर्सेन्ट डिबेन्चर दिएछ र त? 12%, 12% डिबेन्चर जति छ 9 लाख, 9 लाख, यति बुझ्यो। अब यो के छ कि लस वाला कन्डिसन छ, किनकि हामीले पैसा तिरेछौँ त केमा तिरेछौँ? लस अन रिडिमेबल केमा गरेछौँ? प्रिमियममा नि। कति पर्सेन्ट भनेछ हेर्दा, पर्सेन्ट छ तिम्रो 10%, यानि कि 9000 इन्टु 10 गर, 9000 इन्टु 90,000, गुड।
90।
अब हेर यहाँ के गर्नु छ? To premium on redemption account के गर्नु छ? 9000 इन्टु सेम टु सेम 10, कति? यति बुझ्यो? ल नाइरेसन लेखिदिनु, म आफै लेख, ठिक छ। अब यो भयो। अब कुन इन्ट्री गर्नु छ हामीलाई? 2 नम्बरको माथि गइहाल्छ 12% के डिबेन्चर एकाउन्ट डिआर कति? 9 लाख, यो पनि माथि गइहाल्छ। के छ? के गर्ने? Premium on redemption account DR कति? 90,000। अब टु गर्नु छ, टुमा के लेख्नु छ? डिबेन्चर एकाउन्ट डिबेन्चर होल्डर्स, दुवैलाई जोडिदिने कति भइहाल्छ? 9,90,000। यो भयो तिम्रो ट्रान्सफर इन्ट्री। अब यसलाई रिडम्सन गर्नु छ 3 नम्बर दिएर, यो माथि गरिदिने, के भइहाल्छ? डिबेन्चर कति? 9,90,000 टु ब्याङ्क आयो सिआरमा, त्यसको मतलब के हामी पैसा तिरेछौँ। ल, यो प्रोसेस हो। एकपल्ट होइन, दुईपल्ट पनि होइन, तीनपल्ट पनि होइन, जतिपल्ट मन लाग्छ त्यतिपल्ट भिडियो हेर्नु, रोके रोकेर स्किप नगर्नु, ध्यान दिएर हेर्नु, कहाँ समस्या छ, के भएको छ, कसरी भएछ, पुरै यहाँ क्लियर गरिदिएछ। टेन्सन लिनु छैन र पुरै पढाइप्रति पोजिटिभ हुनु। तपाईँहरू लाइक गर्नु हुँदैन भिडियोमा त नगर्नु, सब्सक्राइब पनि नगर्नु, कमेन्ट पनि नगर्नु, सेयर पनि नगर्नु, तर प्लिज भन्छु यो राम्रोसँग पढ्नु, किनकि आज तपाईँले तपाईँको आमा बुवा पैसा दिइरहेछ, सधैँ पैसा दिँदैन, आफ्नो खुट्टामा उभिनुपर्छ आफै। किनकि हाम्रो यस्तो जीवन छ नि, बिस्तारै बिस्तारै एज कम भइरहेछ, अब बढी भइरहेको छैन, अब एज कम भइरहेको छ, यो बुझ्नु। गाउँमा हेर्नु आमा बुवा बुढो भइरहेछ बिस्तारै बिस्तारै, उसलाई सपना छ कि मेरो छोरा मेरो राम्रो बन्छ, मेरो छोरी राम्रो बन्छ, तर यहाँ आएर तपाईँहरू पढ्नु हुँदैन, यो धेरै दुःख लाग्छ आमा बुवालाई। कति कति मेहनत गरेर तपाईँहरूलाई पढाएको छ, लेखाएको छ, तर ध्यान दिनु हुँदैन पढाइप्रति, त धेरै दिक्कत हुन्छ। त्यही भएर म भन्छु जीवनमा केही गर्नु तर पढाइलाई एक नम्बरमा राख्नु। आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु।